पूर्व गृहमन्त्री रवि लामिछानेको 27 करोड रुपैयाँको स्रोत खुल्न नसकेको देखिएको छ। हाल कास्की प्रहरी हिरासतमा रहेका लामिछानेको 27 करोड रुपैयाँ स्रोत नखुलेपछि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरिएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणसँगै सहकारी ठगी र संगठित अपराध कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो। जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले दिएको जानकारी अनुसार सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 रुपैयाँको स्रोत नखुलेको मुद्दा दायर गरिएको हो। आइतबार सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा दायर गरेको मुद्दामा रविसँग 27,89,44,705 रुपैयाँ अवैध रूपमा आर्जन गरेको भेटिएको उल्लेख गरिएको छ। सरकारी वकिलले उक्त रकम रविले गैरकानूनी रूपले कमाएकाले त्यतिका रकम बिगो दावी गर्दै मुद्दा चलाइएको हो। पूर्व गृहमन्त्री लामिछाने गोर्खा मिडिया नेटवर्कमा कार्यरत रहँदा उक्त परिमाणको सबै रकम गीतेन्द्र बाबु राई अध्यक्ष रहेको सूर्यदर्शनबाट भित्र्याएको खुलेको छ। उता रविका साझेदार पूर्व डीआईजी छविलाल जोशीले 74,34,71,055 रुपैयाँ 52 पैसा अवैध रूपमा आर्जन गरेको ठहरसहित सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयकी सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले रविसहित 44 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर गरेको बताइन्, जसमा सम्पत्ति शुद्धिकरणको मुद्दा 4 जनालाई लगाइएको छ। रवि कहाँ पुगेको रकमहरूमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गीतेन्द्र बाबु राईको खाताबाट लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको 75 लाख रुपैयाँ, सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट रवि लामिछानेको नाममा पेशकी जनाई गोर्खा मिडियामा भुक्तान भएको रकम 50 लाख रुपैयाँ, सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट रवि लामिछानेको नामबाट गोर्खा मिडियालाई चेक मार्फत भएको भुक्तानी भएको 50 लाख रुपैयाँ, सूर्यदर्शन बचत तथा ऋण सहकारी समेतको रकम अपचलन गरी गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम रकमान्तर भई रवि शेयरधनी तथा प्रबन्ध निर्देशक भएको समयावधिमा आएको 26,14,44,705 रुपैयाँ सहित जम्मा 27,89,44,705 रुपैयाँ देखिएको छ। यसैबीच गोर्खा मिडिया नेटवर्कका अकाउन्टेन्ट सञ्जय अधिकारीले गोर्खा मिडियाबाट हुने सबै लेनदेनमा रवि लामिछानेको हस्ताक्षर चल्ने गरेको बयान दिएका छन्। 17 वैशाख 2078बाट गोर्खा मिडियाको अकाउन्टेन्टको काम सम्हालेका अधिकारीले गोर्खा मिडियाको ब्याङ्क खाता रहेको ग्लोबल आइएमए नोबेल ब्याङ्क सिभिल हाल हिमालयन ब्याङ्कको खातामा लामिछानेको हस्ताक्षर चल्ने गरेको बयान दिएका हुन्। गोर्खा मिडियाको सबै कारोबारको रेकर्ड राख्ने काम जीवी ग्रुप अफ कम्पनीज प्राइभेट लिमिटेडबाट हुने गरेको उनको बयान छ। उनका अनुसार जीवी ग्रुप अफ कम्पनीज प्राइभेट लिमिटेडको सबै हिसाब उक्त ग्रुपको लेखा अधिकृत रबिना रिमालले राख्ने गर्थिन्। अधिकारीले बयानमा भनेका छन्, भेन्डरलाई रकम दिनु पर्दा वा कर्मचारीलाई तलब खुवाउनेदेखि कम्पनी सञ्चालनका लागि आवश्यक पर्ने सामानको लिस्ट समेत बनाएर मैले कुमारी पार्टी इमेल गरी पठाएपछि रबिना रिमाल मिसले सबै हेरेर सञ्चालकहरूसँग अनुमति लिई मलाई चेक लिन बोलाएपछि म कुमारी पार्टी गएर चेक लिई गीतेन्द्र बाबु राई भेटिएमा उहाँकै दस्तखत गराउने र उहाँ नभेटिएमा गोर्खा मिडियामा आई खर्च हुने रकमको सम्बन्धमा भौचर भरी पेमेन्ट भौचरमा गीतेन्द्र बाबु राई वा रवि लामिछाने वा म भन्दा माथि रहनु भएको कम्पनीको अपरेसन हेड पुष्पराज गिरीबाट पेमेन्ट भौचर अप्रुभ गराएपछि उक्त अप्रुभ भएको पेमेन्ट भौचर सहित चेकमा भुक्तानी पाउनेको नाम र रकम लेखेर प्रबन्ध निर्देशक रवि लामिछानेकोमा पेश गरेपछि उहाँले चेकमा दस्तखत गर्ने गर्नुहुन्थ्यो। बयानका क्रममा उनले अगाडि भनेका छन्, त्यसपछि उक्त चेक भुक्तानीका लागि भेन्डरवाला स्वयंलाई भरपाई गरिदिने, अन्य लोनको किस्ता तिर्ने हकमा म लगायत कर्मचारीहरू रजनी श्रेष्ठ, मदन केसी, सन्तोष ढकालले खातामा जम्मा गर्ने गरेका थियौं। गोर्खा मिडियामा आएको रकमको सम्पूर्ण विवरण जीवी ग्रुप अफ कम्पनीज प्राइभेट लिमिटेडको कार्यालयले राख्ने गरेको अधिकारीले बयान दिएका छन्। कम्पनीको लेखा अधिकृत रविना रिमालले भने अनुसार आफूले सूर्यदर्शन, सानो पाइला लगायत सहकारीको खातामा रकम जम्मा गर्ने गरेको अधिकारीको बयान छ। यता पूर्व डीआईजी छविलाल जोशीले पनि गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालन गरिएको ग्लोबल आइएमए ब्याङ्कको खाता मार्फत भएको कारोबारबारे आफूलाई जानकारी नभएको बयान दिएका छन्। प्रहरीको अनुसन्धानका क्रममा ग्लोबल आइएमए ब्याङ्कको खातामा कुल 90,44,17,552 रुपैयाँको कारोबार भएको खुलेको छ। तर ग्यालेक्सी टेलिभिजन सञ्चालन भएदेखि नै सञ्चालक रहेका जोशीले रकम कारोबारबारे आफूलाई जानकारी नभएको बयान दिएका हुन्। यता लामिछानेले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिल कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत गरिएको रहेछ, उनले बयानका क्रममा भनेका छन्। उनले गैरकानूनी ढंगबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। आफू गोर्खा मिडियामा हुँदासम्म कम्पनी नलिएको लामिछानेले दावी गरे। ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्य र कम्पनीमा रहँदा सम्भव भए गरेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो कुनै नै किसिमको मिलेमतो संलग्नता रहेको छैन, उनले भनेका छन्। उनले भने, सहकारीको रकम मेरो पेटमा एक रुपैयाँ बराबर पनि परेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ।